आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत ओइ, अनि ठुल्ठुलो कुरा गर्ने हैन, तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा हैन। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ तैँले यस्तो गरी सरकारी जग्गामा बसेस् यो त्यो भन्ने? त्यसले गर्दाखेरि त्यसतर्फ पनि सरकारले चाहिँ के ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइराखेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भने जस्तो। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ हैन। भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोअर स्वात्तै घट्यो 6000। अनि भरेका र उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोड।